सहरीकरण, जीवनशैलीमा आएको परिवर्तन र सामाजिक सञ्जालको प्रभावले कस्मेटिक प्रयोग तीव्र रूपमा बढिरहेको छ। अहिले यो क्षेत्र युवा उद्यमशीलता, महिला सहभागिता र साना मझौला उद्योगको विकाससँग पनि जोडिएको छ। महिला सहभागिता र साना मझौला उद्योगको विकाससँग पनि जोडिएको छ। आजको विश्व बजार तीव्र परिवर्तनका चरणमा छ। उपभोक्ता अब केवल सौन्दर्य होइन, सुरक्षा, गुणस्तरीय, प्रामाणिकता र वातावरण मैत्री उत्पादन खोजिरहेका छन्। डिजिटल मार्केटिङ, ई-कमर्स र सामाजिक सञ्जालको प्रभावले बजारको स्वरूप नै परिवर्तन गरिदिइसकेको छ। नेपालको सन्दर्भमा कस्मेटिक क्षेत्रले प्रत्यक्ष रूपमा हजारौँ व्यवसायी, कर्मचारी, श्रमिकलाई रोजगार प्रदान गरिरहेको छ। यसले भन्सार, राजस्व मूल्य अभिवृद्धि कर र अन्य कर मार्फत राज्यको आम्दानीमा योगदान पुर्याइरहेको छ। महिला उद्यमशीलताको दृष्टिले पनि यो क्षेत्र महत्त्वपूर्ण छ, किनकि सौन्दर्य सामग्रीको खुद्रा तथा वितरण व्यवसायमा महिला सहभागिता उल्लेखनीय छ। आर्थिक उन्नतिको सन्दर्भमा आयात प्रतिस्थापन र स्वदेशी उत्पादन प्रवर्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न सकिने सम्भावना यस क्षेत्रमा प्रचुर छ। नेपालमा पाइने जडीबुटी, प्राकृतिक स्रोत र जैविक विविधता विश्व र विश्व बजारमा प्रतिस्पर्धी गर्न सक्ने आधार हुन सक्छ, तर यसका लागि स्पष्ट रणनीति आवश्यक छ। कस्मेटिक क्षेत्र स्वास्थ्य र उपभोक्ता सुरक्षासँग प्रत्यक्ष सम्बन्धित भएकाले यसको नियमन अत्यन्त संवेदनशील विषय हो। नेपालमा कस्मेटिक सामग्रीको आयात, उत्पादन र बिक्री प्रक्रिया विभिन्न कानुनी प्रावधान अन्तर्गत नियन्त्रित छ। औषधि व्यवस्था विभागले दर्ता र गुणस्तर प्रमाणीकरणको प्रक्रिया सम्हाल्ने गर्दछ भने भन्सार विभागले आयात नियमन गर्छ, तर व्यवहारमा नीति र कार्यान्वयनबीच ठूलो अन्तर देखिन्छ। एउटै प्रकृतिका कस्मेटिक सामग्रीमा भन्सार दर र कर संरचना असमानता पाइन्छ। मूल्याङ्कन प्रणाली पारदर्शी र वैज्ञानिक हुन नसक्दा वैध आयातकर्ताले अनावश्यक झन्झट बेहोर्नु परेको छ। नियामक निकायहरूबीच समन्वयको कमी, बजार अनुगमनको कमजोरी व्यवस्था र दण्डहीनताको संस्कृतिले अवैध आयात तथा नक्कली सामग्रीलाई प्रोत्साहन दिएको छ। नीति कागजमा सीमित रहँदा, कार्यान्वयन प्रभावकारी नहुँदा बजार असन्तुलित बनेको छ। उपस्थित अतिथि र सहभागीज्यूहरूमा हाल नेपाली कस्मेटिक बजारको सबैभन्दा गम्भीर समस्या अनियन्त्रित आयात र नक्कली तथा गुणस्तरहीन सामग्रीको खुल्ला बिकबिकी हो। खुल्ला सीमाको दुरुपयोग गर्दै अवैध रूपमा भित्रिने सामग्रीको इमान्दारिता व्यवसायी, उपभोक्ता स्वास्थ्य र राज्यको राजस्वलाई प्रत्यक्ष क्षति पुर्याइरहेको छ। जब इमान्दार व्यवसायले उच्च कर, जटिल प्रक्रिया र ढिलासुस्तीको सामना गर्नुपर्छ, अवैध कारोबारी सहज रूपमा फाइदा उठाउँछन्। त्यस्तो अवस्थामा स्वस्थ प्रतिस्पर्धा सम्भव हुँदैन। यसले दीर्घकालीन रूपमा बजार संरचनालाई कमजोर बनाउँछ। समाधानका लागि केही ठोस कदम आवश्यक छन्। पहिलो त भन्सार मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक र एकरूपता बनाउन आवश्यक छ। दोस्रो, नक्कली सामग्री विरुद्ध कडा कारबाही र नियमित बजार अनुगमनलाई प्राथमिकतामा राख्नुपर्दछ। तेस्रो, नियामक निकायहरूबीच प्रभावकारी समन्वय संयन्त्र स्थापना गर्नुपर्दछ। चौथो, स्वदेशी उत्पादनका लागि कर छुट, प्राविधिक सहयोग र सहुलियतपूर्ण ऋण व्यवस्था गर्नुपर्दछ, ताकि स्वदेशी उत्पादनको उत्पादन र उपयोग बढेर यसले स्वदेशभित्रै कारोबारसँग रोजगारको अवसर सिर्जना गर्न सकोस्। पाँचौँ, उपभोक्तालाई सचेत बनाउन जनचेतना अभियान जरुरी छ, जसले गुणस्तर र सामान उपयोगमा मद्दत गर्दछ। तर नीतिगत साहस र कडाइका साथ कार्यान्वयन बिना यी समस्या समाधान सम्भव छैन। यसलाई सरकारले गम्भीरताका साथ लिएर अघि बढ्नु आवश्यक छ। सरकारले कस्मेटिक क्षेत्रलाई सामान्य उपभोग वस्तु मात्र नभई स्वास्थ्य, उपभोक्ता र सुरक्षा, राजस्व, औद्योगिक विकाससँग जोडिएको संवेदनशील क्षेत्रका रूपमा बुझ्न जरुरी छ। भन्सार, बजार अनुगमन र नियामक निकायबीच प्रभावकारी समन्वय बिना व्यवस्थित बजार सम्भव छैन। भर्खर सम्पन्न चुनावपछि बहुमत प्राप्त नयाँ सरकार गठन हुँदैछ। नीतिगत र प्रक्रियागत अस्थिरताका कारण हाम्रो व्यवसायमाथि बढिरहेको चुनौती र समस्याबीच नयाँ आउने सरकारले यी समस्याहरू समाधान गरी हामीलाई निर्धक्कताका साथ व्यवसाय गर्न दिने वातावरण बनाउनेछ भन्नेमा पूर्ण आशा र विश्वास लिएका छौँ। नयाँ बहुमत प्राप्त सरकार आउने निश्चितताले हामी व्यवसायलाई थप उत्साहित पनि बनाएको छ। नयाँ सरकारका लागि नेपालमै कस्मेटिक उत्पादन गरी अहिले देखिएको आयात न्यूनीकरण र स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने तथा विदेशी प्राथमिकता दिएमा निर्यात विशेष प्राथमिकता दिएमा निर्यातको सम्भावना पनि उत्तिकै छ। नेपाल प्राकृतिक स्रोतले सम्पन्न देश भएकोले हिमाली जडीबुटी, अर्गानिक उत्पादन र आयुर्वेदिक परम्पराले स्वदेशी कस्मेटिक उद्योगलाई विश्व बजारमा स्थापित गर्न सक्ने आधार पनि छ। प्राकृतिक, केमिकल फ्री र वातावरण मैत्री उत्पादनप्रति बढ्दो विश्वव्यापी आकर्षण नेपालका लागि अवसर हो। कस्मेटिक क्षेत्रको सुदृढीकरण केवल व्यावसायिक विषय होइन, यो स्वास्थ्य, अर्थतन्त्र र राष्ट्रिय आत्मनिर्भरतासँग जोडिएको विषय पनि हो। यदि नीति स्पष्ट, कार्यान्वयन प्रभावकारी र व्यावसायिक जिम्मेवारी भए भने यो क्षेत्र नेपालको आर्थिक उन्नतिमा महत्त्वपूर्ण आधार स्तम्भ बन्न सक्छ। व्यवसायीहरूले गुणस्तर, पारदर्शिता र ब्रान्ड निर्माणमा ध्यान दिन आवश्यक छ। दीर्घकालीन सोचसहित अनुसन्धान र विकासमा लगानी, आधुनिक प्याकेजिङ, अन्तर्राष्ट्रिय प्रमाणीकरण र डिजिटल मार्केटिङ मार्फत विश्व बजार प्रवेश सम्भव छ। साथै व्यवसायहरूबीच स्वस्थ प्रतिस्पर्धा र अनुशासन कायम गर्न पनि उत्तिकै आवश्यक छ। छोटो अवधिको लाभभन्दा दीर्घकालीन विश्वसनीयतालाई प्राथमिकता दिनुपर्दछ। उपभोक्ता हितलाई केन्द्रमा राखेर व्यवसाय सञ्चालन गर्नु नै दिगोपनाको आधार हो। यसमा हामी व्यवसायी कटिबद्धताका साथ अघि बढ्ने नै छौँ। यसका लागि नेपाल कस्मेटिक व्यवसाय सङ्घले व्यवसायीहरूलाई एकीकृत गर्दै यस क्षेत्रको संस्थागत विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले व्यवसायीहरूलाई साझा मञ्च उपलब्ध गराउँदै नीति सुधारका लागि आवाज उठाउँदै आएको छ। सङ्घले अव्यवस्थित आयात नियन्त्रण, नक्कली सामग्री विरुद्ध कारबाही, स्पष्ट कर नीति र स्वदेशी उद्योग प्रवर्धनका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। व्यवसायीहरूको हक हित संरक्षण, नीति संवाद र समन्वयमा सङ्घ सक्रिय रहँदै आएको छ। आगामी दिनमा सङ्घले अझ सशक्त रूपमा व्यावसायिक अनुशासन, पारदर्शिता र उपभोक्ता हितलाई प्राथमिकतामा दिनुपर्दछ। सरकारसँग सहकार्य गर्दै गलत प्रवृत्ति विरुद्ध दृढतापूर्वक उभिनु, व्यवसायीहरूलाई तालिम र अभिमुखीकरण प्रदान गर्नु तथा स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने रणनीति बनाउनु हाम्रो पनि दायित्व छ। यस 12औं स्थापना दिवसका अवसरमा राज्य, व्यवसायी र उपभोक्ताबीच जिम्मेवारीका स्पष्ट सीमारेखा तय गर्दै कस्मेटिक क्षेत्रलाई सुरक्षित र व्यवस्थित र दिगो बनाउने साझा सङ्कल्प आवश्यक छ। यही सङ्कल्प नै नेपालको कस्मेटिक व्यवसायको उज्जवल भविष्यको आधार बन्न सक्छ।
नीति 365, निरन्तर तपाईसँगै।